पीपीपी मार्फत सडक, पुल, जलविद्युत, युनिभर्सिटी, शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि लगायतका परियोजनाहरू निर्माण गरी विकास, निर्माण, उत्पादन र रोजगारी सिर्जना जस्तो कुराहरू मार्फत प्रदेशको अर्थतन्त्र मजबुत बनाउन सकिन्छ। निजी क्षेत्रको सहकार्य र लगानी समेतबाट प्रदेशको सीमित बजेटलाई राहत पुर्याउँछ भन्ने दक्षताले परियोजनालाई समयमै पुरा गर्न सहयोग पुर्याउँछ। पीपीपी मोडेलले रोजगारी सिर्जना र आर्थिक गतिशीलतामा समेत ठुलो योगदान दिन्छ। ठुलो परियोजनामा स्थानीय जनशक्तिको उपयोग गरी रोजगारीका अवसर सिर्जना गर्न सकिन्छ। साथै गुणस्तरीय सेवा प्रवाहमा सुधार ल्याउन शिक्षा, स्वास्थ्य र यातायात क्षेत्रमा पीपीपी मार्फत निजी क्षेत्रको दक्षता उपयोग गर्न सकिन्छ। पब्लिक प्राइभेट पार्टनरसिप कर्णाली प्रदेश यसो हेर्दाखेरि चाहिँ र बुझ्दाखेरि चाहिँ सबैभन्दा पिछडेको प्रदेश भनेर बुझिन्छ। तर मैले कुन रूपले हेर्ने गरेको छु भनेदेखि यो अहिलेको हिसाबमा चाहिँ अलिकति पिछडेको होला, तर आउँदो हाम्रो प्लानिङ र भिजन राम्रो भयो भने सबैभन्दा सम्भावना भएको प्रदेशमा मैले लिइराखेको छु। नेचुरल रिसोर्सेस जलस्रोतको हेऱ्यो भने सबै कुरा कर्णाली प्रदेशमै छ। हामीले लगभग अहिले 16 मेगावाट विकास गर्न सकेका छौँ भने हाम्रो पोटेन्सियल हामीले चाहिँ 22,000 मेगावाट हामीले चाहिँ हाम्रो कर्णाली प्रदेशमै हामीले आइडेन्टिफाई गरिसकेको छौँ। तर समस्या के छ भनेदेखि यो लगानीमा हाम्रो चाहिँ लगानीमा चाहिँ हाम्रो प्रदेश सरकारले पनि हाम्रो त क्षमता पुग्दैन, हाम्रो लगानीकर्ताहरू पनि छैन र हाम्रो प्रदेशमा सम्भावना धेरै भए पनि हाम्रो धेरै कन्स्ट्रेन्ट्सहरू छ। जस्तो कुरा के भनेदेखि हाम्रो अधिकारको कुरा, अहिले हाम्रो तीन तह सरकार हामीले सिर्जना गरे पनि सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार गरे पनि अहिले पनि धेरै किसिमका ऐनहरू हामीले चाहिँ ल्याउन नसकेको भएर र सङ्घीयले चाहिँ हामीलाई धेरै अधिकार दिन नसकेको भएर चाहिँ लगानीहरूमा चाहिँ हामीलाई धेरै चुनौती अथवा म त के भन्छु भनेदेखि यो वातावरणमा इम्पोसिबलै म देख्छु।